दर्शकवृन्द, अछामको रामरोशन गाउँपालिकामा मंगलबार राति आएको बाढीले बगाएर बेपत्ता भएकाहरू मध्येको 12 जनाको शव फेला परेको छ। रामारोशन गाउँपालिकाको कैलाश खोलामा आएको बाढीले बगाएर बेपत्ता भएका 17 जना मध्ये 12 जनाको शव फेला परेको छ। बाढीले दर्जनौं परिवार विस्थापित भएका छन् र पछिल्लो अवस्था त्यहाँको के छ, यिनै विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग हुनुहुन्छ अछामका प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्याय। उपाध्यायज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
धन्यवाद, धन्यवाद यहाँलाई।
हजुर, जस्तो यो मंगलबार राति आएको बाढीले गर्दा ठुलो क्षति पुर्याएको छ र पछिल्लो अवस्था के छ? हराइरहेको मध्ये 12 जनाको शव फेला परेको छ भनेर भनिएको छ, खोजी कार्य के भइरहेको छ?
सर्वप्रथम मैले तपाईँले जुन भन्नुभएको छ 12 जना छ भनेर त्यो कुरालाई सच्याउन चाहेँ, किनभने हामीले 12 जना भनेर भनेका छैनौँ, 6 जनाको मात्रै अहिलेसम्म शव भेटिएको छ र त्यो 6 जना मध्ये 3 जनाको शनाखत भएको छ, 3 जनाको शनाखत हुन बाँकी छ र 11 जना अहिले हराइरहेको अवस्था हो र उहाँहरूको खोजी कार्य जारी छ, तीव्रताका साथ जारी छ। सबै सुरक्षा निकायहरू परिचालन भएका छन्, स्थानीय जनप्रतिनिधिहरू, जनताहरू सबै त्यो ठाउँमा नजिक पुगेर आसपासका क्षेत्रहरूमा नदी किनारहरूमा त्यो खोजी कार्य जारी छ र नदीले बगाएको सम्भावना भएको कारणले गर्दाखेरि तल्लो तटीय क्षेत्रहरूमा जस्तो डोटी, कैलाली जिल्लाहरूमा पनि नदी छेउछाउमा चाहिँ त्यस्तो किसिमको लासहरू आएको हुन सक्ने भएको कारणले गर्दा उहाँहरूलाई समेत खोज्नको लागि हामीले अनुरोध गरेका छौँ अहिले, होइन। र अहिले अवस्था त्यहाँको निकै नै दुःखद छ। 17 परिवारहरू अझै विस्थापित भएको अवस्था छ। 22वटा घरहरू निकै दर्दनाक तरिकाले चाहिँ त्यहाँबाट बगेर गएको अवस्था हो र यो कारणले गर्दाखेरि अहिले निकै नै शोकमग्न छ जिल्ला, सम्पूर्ण जिल्ला। अझै स्थानीय जुन गाउँपालिका छ त्यहाँ त निकै भयावह अवस्था छ, मान्छेहरू एकदम त्रसित अवस्थामा छन्। हामीले उहाँहरूलाई शान्त रहन र सुरक्षित रहन चाहिँ प्रहरी परिचालन गरेर, अन्य सुरक्षा निकायहरूलाई परिचालन गरेर विभिन्न सञ्चार माध्यमहरूद्वारा उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ र हामीले चाँडोभन्दा चाँडो उद्धार कार्य, राहत वितरण कार्य हामीले गर्ने तयारी गरिरहेको अवस्था छ। अहिले त्यसका लागि हामीले सबै पक्षहरू बिचमा समन्वय गरिरहेका छौँ।
हजुर, त्यहाँको भौगोलिक अवस्था कस्तो छ? उद्धार गर्नमा कतिको कठिनाई भइरहेको छ?
निकै नै कठिनाइ छ उद्धार गर्नमा, किनभने त्यो सदरमुकामबाट करिब 45 किलोमिटरभन्दा टाढाको बस्ती हो र निकै दुर्गम बस्तीमध्येको मानिन्छ र बाटोको सम्बन्ध पुरै विच्छेद भएको छ। अब बाटोबाट त्यहाँ जोडिन असम्भव छ। अब एउटै मात्र उपाय भनेको हवाई मार्ग हो र हवाई मार्गको लागि पनि यहाँको मौसम एकदमै खराब छ। हामीले तत्काल हेलिकप्टर मगाएर त्यहाँ जान सक्ने अवस्था पनि अहिले छैन। यो वर्षाको कारणले जुन बाढी गयो होइन, त्यसबाट निकै नै क्षति जुन भएको छ, त्यसका लागि चाहिँ अन्य विकल्प छैन, राहत वितरण गर्ने हवाई मार्गको हामीले प्रयोग गर्नुपर्ने अवस्था छ र हालको लागि तत्काल त्यहाँ उपलब्ध सामग्रीहरूमध्ये र हिजो हामीले हेलिकप्टर मार्फत त्यहाँ पुर्याएका राहत सामग्रीहरूबाट नै अहिले हामीले काम चलाइरहेको अवस्था छ।
हजुर, धेरै विस्थापित भएका छन्, धेरै घर परिवार र व्यवस्थापन कसरी गरिरहनु भएको छ र राहतको कामहरू के कस्तो भइरहेको छ त?
विस्थापितहरूलाई हामीले नजिकका विद्यालयहरूमा लगेर राखेर उहाँहरूलाई चाहिँ बस्ने खाने व्यवस्थाहरू अहिले गरेका छौँ। स्थानीय पालिकाले त्यसको सबैभन्दा बढी भूमिका निर्वाह गर्नुभएको छ र साथै अन्य सुरक्षा निकायहरूले अरू थप खोज उद्धारको कामहरू गरिरहनु भएको छ। घाइतेहरूको उपचारका लागि स्थानीय स्वास्थ्य चौकीमा 3 जनाको अहिले उपचार भइरहेको छ। अरू घाइतेहरू सामान्य उपचार पश्चात घर पुगिसकेको अवस्था छ र यसरी चाहिँ अब हामीले एकदम तीव्रताका साथ सबै संयन्त्रहरूको प्रयोग गरेर त्यो समस्याबाट भनौँ न छुटकारा पाउनका लागि हामीले काम गरिरहेका छौँ।
हजुर, जुन राहत र उद्धारमा प्रदेश सरकार होइन, केन्द्र सरकार र स्थानीय सरकारको भूमिका चाहिँ कस्तो छ, कस्तो देखिएको छ?
होइन, पक्कै पनि सबैको यो सरकारको सबै तहका सरकारहरूको उत्तिकै भूमिका महत्त्वपूर्ण हुन्छ र हामीले त्यसका लागि चाहिँ सबैभन्दा पहिले विवरण सङ्कलन गर्ने कार्य हामीले तीव्रताका साथ गरिरहेका छौँ। सबै प्रहरीहरू त्यहाँ पुगेर, सबै सुरक्षा निकायहरू पुगेर चाहिँ मुचुल्काहरू तयार पारेर स्थानीय प्रतिनिधिहरूको रोग र मुचुल्का तयार पारेर एकछिन विवरण चाहिँ हामी सङ्कलन गर्ने अहिले कार्य गरिरहेका छौँ त्यहाँ।
हवस्, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो अछामका प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्याय। दर्शकवृन्द, अछामको रामारोशन गाउँपालिकामा मंगलबार राति आएको बाढीले बगाएर बेपत्ता भएका मध्ये 6 जनाको शव चाहिँ भेटिएको छ भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। त्यसै गरी त्यहाँ चाहिँ बाढीले दर्जनौं परिवारहरू विस्थापित भएका छन् र यतिखेर राहत र उद्धार र खोजी कार्य कसरी भइरहेको छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।